लिएर आउने क्रममा आज पनि तपाईहरु समक्ष कान्छी भाग 90 को रिभ्यू भिडियो लिएर आएका छौँ। दर्शकवृन्द, कान्छी टेलिसिरियल तपाईलाई कस्तो लाग्छ? तपाईलाई जस्तो लाग्छ जस्ताको तस्तै तल रहेको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। अन्तत दर्शकवृन्द, सागर पनि चिन्ह टिपन लिएर कान्छीको घर आउने भएका छन् र कान्छीको घरमा आउँदै गर्दा कान्छीलाई बाटोमा फोन गर्छन् सागरले। कान्छो, म त्यहाँ आएपछि त धेरै बेर तिम्रो अनुहार हेर्छु है भन्दै आफ्नो कान्छीलाई फोन गरिरहेका हुन्छन् र उनले फोन राख्न मान्दैनन्। कान्छीले अब त फोन राख्नुहोस् है, छिटो आउनुहोस् है हजुर भन्दै फोन राख्न आग्रह गर्छिन्, तर मान्दैनन्। एकचोटि कान्छु भन्दै कुरा गर्दा त्यतिकैमा सागरको बुवा आउँछन् र भन्छन्, होइन तैँले कसलाई एकचोटि एकचोटि भनिरहेछस् हँ? भनिसकेपछि सागरले आफ्नो बुवालाई जवाफ दिन्छन्, तपाईँको हुनेवाला बुहारी क्या बुवा भन्दै। ए ए ए मैले त अरूसँगै हो कि भनेर, नभए त तेरो गाला पड्काइदिन्थेँ भनेर सागरलाई गाली गर्छन् सागरका बुवाले। तर पनि सागरले कहाँ हो त्यस्तो गर्छु र बुवा, हजुरको छोरा त्यस्तो छैन भन्दै भनेपछि उनीहरू आइरहेका हुन्छन्। र यता भने कान्छीका भाउजूले कान्छीका दाइलाई उप्केरो लाइरहेका छन्, किनकि कान्छीको बिहे हुन नदिनको लागि उनले अनेकौँ प्रपञ्च रचिरहेकी छिन्। कहिले विधवा नारी भनेर कुरा गर्छिन्, कहिले बच्चाको आमा भनेर कुरा उप्केर लाउँछिन् र बाबुआमाले अब ऋणै ऋण तिम्रो थाप्लोमा हालिदिन्छन्, अब तिमी ऋणमै डुबेर मर्छौ भनेर हरेक प्रपञ्च रचिरहेकी हुन्छन्। कान्छीका भाउजूले कान्छीका दाइलाई उचालिराखेकी छिन्, तर यो कुरा सुन्न तयार छैनन् कान्छीका दाई। जसरी भए नि एउटी बहिनी हो, पहिला जे जस्तो भए पनि अब त कान्छीको बिहे राम्रोसँग गर्नुपर्छ भन्ने तयारीमा छन् उनी। र उनका बुवा आमाले पनि त्यही भनेका छन्, ऋण भाग लाइन्छ छोरा, अब के गर्ने त, मेरो आयस्रोत छैन, तिमीहरू नै हो छोराहरू भनेको भन्दै कान्छीका बुवाले यस्तो सल्लाह गरिरहेका थिए। र दर्शकवृन्द, यतिकैमा कान्छीका दाई बाहिर जान्छन् र भन्छन्, के भन्यो बुहारीले, हाम्रो कान्छीको बिहे भड्काउनलाई अनेक कुरा गरी होला होइन भन्दै कान्छीका आमाले सोध्छिन् कान्छीका दाईलाई। तर दर्शकवृन्द, कान्छीका दाईले पनि भन्छन्, त्यसले भनेर हुन्छ हाम्रो बहिनीको बिहे जसरी पनि तामझामको साथ गर्नुपर्छ, सबैलाई देखाएर रमाइलो तरिकाले गर्नुपर्छ। कान्छीका दाईले कान्छीका बुवा आमासँग भन्छन्। यो कुरा सुनेपछि कान्छीका बुवा आमा पनि मुसुक्क मुस्काउँछन्, किनकि छोरोले सही निर्णय लिएर आएछ भन्दै। र दर्शक, यता कान्छीको भाउजू र त्यो कान्छीको भाउजूले षड्यन्त्र गर्न लागेको केटी भेट हुन्छ र उनले पैसा माग्छिन्, मेरो पैसा दिनुहोस् भन्दै। र कान्छीको भाउजूले भन्छिन्, होइन तँलाई के को पैसा चाहियो हँ भन्दै सोधिरहेकी हुन्छन्। मैले त्यत्रो गरेँ, मैले धेरै दुःख गरेको छु, मेरो पेट फुलेर 3 दिनसम्म मलाई पखाला लाग्यो, खुरुक्क मेरो पैसा दिनुहोस् भन्दै कान्छीका भाउजूसँग डिस्कस गरिरहेकी हुन्छन् ती केटी। र ती केटीलाई अलिवर आइज भन्दै कान्छीका भाउजूले डाक्छन् र कान्छीको भाउजूले त्यो केटीलाई भूत ल्याउन थाल्छिन् र त्यतिकैमा कान्छी आइपुग्छिन् र कान्छीले पनि भाउजूको गालामा चर्काइदिन्छन्, तपाईँको अनेक षड्यन्त्र बुझिसकेको छु भाउजू, तपाईँले पानीमाथिको ओभानो बन्न नखोज्नुहोस्, तपाईँले के गर्दै हुनुहुन्छ भन्ने कुरा मलाई सबै थाहा छ र अस्तिको यो नाटक तपाईँले गर्न लाउनु भएको भन्ने कुरा सबै थाहा छ भनेपछि कान्छीका भाउजूले कान्छीलाई सोध्छिन्, हाम्रो कुरा सबै सुन्नु भएको र तपाईँले कान्छो भन्दै सोध्छिन्। हो भाउजू, मैले सुनिसकेको छु, मैले यहाँ बसेर सबै सुनिसकेको छु तपाईँको करतुत भनेपछि कान्छीका भाउजूले मनमा नै सोध्छिन्, अब के गर्ने होला, यसलाई त जसरी भए पनि फकाउनु पर्यो, नभए त अर्को चट्कन पनि हाल्ने भन्दै मनमा नै सोध्छिन् र भन्छिन्, यो सबै नाटक गरेको थियो हामीले, नाटकको लागि हो, कान्छी नरिसाउनुहोस् है नानी भन्दै सम्झाउँछिन्। यो नाटक हो कि के हो भन्ने कुरो मैले बुझिसकेको छु भाउजू भन्दै कान्छीले थर्काउँछिन् आफ्नो भाउजूलाई। र यता केटीले कान्छीलाई भन्छिन्, दिदी जे जस्तो भए पनि मेरो पैसा त मागिदिनुहोस् न भनेपछि कान्छीले ती केटीलाई गाली गर्छिन्, के तिमीलाई मैले भनेर काम गर्न लगाएको हो, मैले यस्तो गर भनेको थिएँ तिमीलाई र तिमीले मसँग पैसा माग्छौ भनेर कान्छीले त्यो केटीलाई गाली गर्छिन्। होइन तैपनि दिदी मागिदिनुहोस् न भन्दै उनीले भन्छन्। र कान्छीले ती केटीलाई भन्छन्, राम्रो काम गरेर खाऊ, राम्रो काम गरेपछि पैसा पाइन्छ र अरूको सम्बन्ध बिगार्न खोजेर पैसा पाइन्छ भन्दै गाली गर्छिन्। र ती केटी पनि चुप्पो लाएर बस्छिन्। र फेरि ती केटीले भन्छिन्, दिदी मागिदिनुहोस् न प्लिज भन्दै कान्छीलाई भन्छिन्। र कान्छीले, हेर बहिनी काम गरेर खाऊ, काम गरेर खाए पनि जति पनि पैसा कमाइन्छ, र तिमी गइहाल नभए तिमीलाई पनि मैले भनेपछि ती केटी त्यहाँबाट जान्छिन्। र भाउजूलाई बारम्बार कान्छीले यही कुरा गरिरहेकी हुन्छन्, भाउजू तपाईँको बानी सुधार्नुहोस्, तपाईँको बानी सुध्रेन भने के के हुन्छ थाहा छैन।
भन्दै भाउजूलाई कराउँछिन् र कान्छी आइरहेकी हुन्छिन्। र यता बाटोमा एकजना महिला भेटिन्छिन्। उनी निराश भएर बसेकी छिन् र सोध्छिन्, के भयो दिदी तपाईँलाई? उनले भन्छन्, मेरो के भयो होइन, तिमी कहिले आयो कान्छी भन्दै सोध्छिन्। म त अस्ति नै आएको दिदी भन्दै उनीहरूले हरेक कुराहरू गरिरहेका हुन्छन् आफ्नो सुख दुःखका। म कसरी आएँ र किन आएँ भन्ने कुरा कान्छीले सबै भन्छिन्। म सबै सागर सरको कारणले यहाँ आएको हो। सागर सरलाई हामीले गलत बुझेछौँ। सागर सरले बिहे गरेको होइन रहेछ, सागर सरको त्यो सबै नाटक रहेछ, कान्छीले ती केटीलाई भन्छिन्। र भन्छिन् ती केटीले, मलाई त कस्तो डर लागेको थियो, मलाई धेरै पिर लागेको थियो तिमी र सागरको बारेमा माया प्रेम छुट्ला कि भनेर, तिमीहरूको सम्बन्ध विच्छेद होला कि भनेर। र कान्छीले भन्छिन्, अब त सबै मिलिसक्यो दिदी, घरमा बुवा मम्मीले पनि सागरलाई राम्रो मान्नुहुन्छ, अब त हाम्रो बिहे गर्ने कुरा छ, बुवा मम्मीले बिहे गरिदिनलाई छिट्टै तयारी गर्दै हुनुहुन्छ र आज सागर सर र उहाँको बुवा पनि यहाँ घरमा आउँदै हुनुहुन्छ सल्लाह गर्नको लागि। दुई घर बिचको सल्लाह भएको छैन, सल्लाहकै लागि उहाँहरू यहाँ आउँदै हुनुहुन्छ भन्दै ती केटीलाई भन्छिन्। र भन्छिन्, मेरै छेउमा बस्नुपर्छ है दिदी, हजुर नै हो नि भन्दै कान्छीले ती दिदीलाई भन्छिन्। र दर्शकले यता फेरि कान्छीको हरेक कुरा गरिसकेपछि उनले आफ्नो दुःख सुनाउँछिन्। छोरी आजभोलि बिग्रिएकी छे, छोरी पढेकी भनेर कोठामा बसेकी हुन्छ, तर छोरी फेसबुक टिकटक हेरेरै बिग्रिसकेछे, आज त हुँदा हुँदा केटा भेट्न गइसकेछे भन्दै कान्छीलाई सुनाउँछिन्। र कान्छीले पनि भन्छिन्, दिदी आजकलका बुढाहरू के भएको होला, तर पनि तपाईँको छोरी त धेरै उमेरको पनि भएको छैन, अलि ख्याल गर्नुपर्छ है आफ्नो छोराछोरीको भन्दै कान्छीले सम्झाउँछिन् र आफ्नो घर आउँछिन्। र दर्शक पनि यता सागर र सागरको बुवा घर आइसकेका हुन्छन् र उनीहरूले माफी माग्छन्। उनीहरूले गरेको व्यवहार, हिजो विगतमा गरेको व्यवहारले सागरका बुवा र कान्छीका बुवाले दुई हात जोडेर माफी मागिरहेका हुन्छन् र त्यत्तिकैमा भन्छन्, परै बसेर कुरा गरौँ न। पर बसेर कुरा गरिरहेका हुन्छन् उनीहरू। र सागर आउँछन् र कान्छीको अनुहारमा हेरिरहेका हुन्छन् आफ्नो कान्छी। कान्छी बिस्तारै आएकी हुन्छन् र कान्छीका भाइ पनि आउँछन् र सबैजना जम्मा भएका हुन्छन्। र दर्शकबिन त्यतिखेर पण्डित नजिकै हुन्छन् र कान्छीको भाउजू पण्डितको छेउमा गएर बस्छिन् र कान्छीका दाइले पण्डितलाई पैसा दिँदै अब चिना टिपनको लागि हेर्ने तयारी हुन्छ। र दर्शकबिन कान्छीले पनि भन्छन्, यो पनि त गाउँमै गएको रहेछ भन्दै कान्छालाई चिमार दिन्छन्, किनकि कान्छो भाइ सबैको प्यारो भाइ र उनले कान्छीलाई गर्ने माया पनि अपार छ। आफ्नै दिदी, आफ्नो भान्जी कहिले पनि त्यो घरबाट निस्केर नजाउन् भन्ने ती कान्छाको मनमा थियो। तर के गर्ने, केटी मान्छे हो, अन्माएर पठाउनै पर्छ अर्काको घरमा, सदादिन माइतमा राखेर पनि हुँदैन। त्यही भएर अहिले चिना टिपनको कुरा आइरहेको छ। र त्यत्तिकैमा पण्डितले पनि सागरको चिना लिन्छन् र हेर्छन् र भन्छन्, यत्तिकैमा सागरको सबै कुरा भन्छन्, सबै कुरा राम्रो छ, बाबुको त राम्रो रह्यो भन्दै सागरको चिना फिर्ता गर्छन् र यता कान्छीको चिना लिन्छन् र कान्छीको चिना लिइसकेपछि पण्डितले घोर अनिष्ट भन्छन्, किनकि उनले हेरिबसेका हुन्छन् र सबैले सोध्छन् उनको अनुहारमा हेरेर, के भयो पण्डित, के भयो गुरु, भनिदिनुहोस् न भनिसकेपछि कान्छीको अनुहारतिर यसो हेर्छन् र पण्डितले भन्छन्, घोर अनिष्ट, घोर अनिष्ट, यो बिहे हुन सक्दैन भनिसकेपछि यता कान्छीको भाउजू मुसु मुसु हाँस्छिन्। यो सबै योजना र यो सबै परिपञ्च भने कान्छीको भाउजूको हुन सक्छ दर्शकवृन्द, किनकि कान्छीको बिहे हुन नदिन उनले अनेकौँ प्रपञ्च रचेकी छिन्। त्यही भएर होला सायद कान्छीको बिहे हुन नसक्ने षड्यन्त्र भएको छ। यहाँ चिना टिप्पण मिलेको छैन र पण्डितले घोर अनिष्ट, यो बिहे हुन सक्दैन भनिसकेपछि कान्छी र सागर आत्तिँदै गरेको अवस्थामा यो भाग सकिन्छ। दर्शकवृन्द, तपाईँलाई कस्तो लाग्यो हामीले ल्याएको यस टेलिसिरिजको रिभ्यू? तपाईँलाई जस्तो लाग्छ जस्ताको तस्तै तल रहेको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला।